तपाईँ त विदेशी एजेन्ट हो भने देखाउन सक्नु पर्यो नि त, कारवाही गर्नु सक्नु पर्यो नि त। कसले रोकेको छ? अख्तियारमा के अरे ऊ लगाओस्, कुन चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ मुद्दा पनि लगाओस् न त, होइन? कारवाहीमा सुरु गरोस् न त। हिम्मत छ त? कारवाही गर्ने हिम्मत छ त? खालि भाषणमा मात्र आरोप लगाउने। जसले चाहिँ हामीले विदेशी एजेन्ट भन्छ, कारवाही सुरु गर्नुहोस्, सम्बन्धित निकायमा गएर रिपोर्ट गर्नुहोस्, मुद्दा हाल्नुहोस्।
मुद्दा हाल्नुहोस्
हिम्मत छ, आँट छ, प्रमाण छ, होइन? त्यसले गर्दा त्यो मिथ्या मात्र हो, जनतालाई झुक्क्याउने एउटा खेल मात्र हो। हिम्मत छ भने हामी के प्रमाण छ भने सुरु गर्नुहोस् प्रक्रिया।
भनेपछि तपाईँहरू जेल जान तयार हो, तपाईँहरू त्यो सजाय भोग्न तयार हो। यदि त्यो विदेशी दलाल भएको हो, विदेशी एजेन्ट भएर काम गरेको भए।
खन्नुमा तयार छौँ, तर त्यो आरोप लाउने मान्छे पनि तयार हुनुपर्छ। त्यो विदेशी एजेन्टको होइन, यदि लाउने हो भने त अहिले त सबभन्दा त अब जस्तो उदाहरणको लागि हर्कजीले त 8-10 करोड त त्यो हाम्रो के अरे स्ट्याचु निर्माण गर्नको लागि ल्याउनु भएको छ। त्यो त विदेशदेखि धेरै पैसा आएको छ, उहाँ आफै बेलायत जानुभएको छ, उहाँले त पैसा ल्याउनु भएको छ, होइन? त्यो बेलायतबाट आएको पैसालाई विदेशी एजेन्ट विदेशी हो भने त हर्कजी पर्नुहुन्छ, त्यसलाई आधार मान्ने हो भने। मैले त्यो आधार भनेको होइन। विदेशबाट फन्डिङ त हाम्रो त उज्यालो नेपाल त पार्टी भर्खर इस्टाब्लिस हुँदैछ, यहाँ त पैसै आइसकेको छैन, आउने सम्भावना होला, आएकै छैन। पैसा आएको त कहाँ छ? जसले आरोप लगाउँछ हर्कजीको पार्टीमा पैसा आएको छ, उहाँ मेयर हुँदादेखिको पैसा आएको छ। त्यसले गर्दा एउटै मापदण्ड बनाउँ, उहाँलाई पनि त्यसले मूल्याङ्कन गरौँ, हामीलाई पनि मूल्याङ्कन होस्, अनि जो चाहिँ दोषी ऊ जेल जाओस्।
उज्यालो नेपाल पार्टी घोषणा गरेपछि विदेशीद्वारा सञ्चालित पार्टी हो भनिन्छ। पहिलो नम्बरमा कुलमान घिसिङ आफैले एमसिसीमा चाहिँ एमसिसी पास गर्न चाहिँ एमडी हुँदाखेरि हस्ताक्षर गरेको कारणले गर्दाखेरि एउटा, दोस्रो चाहिँ अब तपाईँ जस्तो प्रोफेसरहरू चाहिँ विदेशतिर बसेको अथवा अमेरिकातिर बसेर पढाएको भएको कारण गर्दाखेरि ती कुरालाई इङ्गित मानेर तपाईँलाई मात्र नभएर तपाईँ जस्तो अरू अरू लाई पनि इङ्गित गरेर यो दुईटा कुरालाई आधार मानेर उज्यालो नेपाल पार्टी चाहिँ विदेशीद्वारा सञ्चालित पार्टी हो, यो दलाल पार्टी हो, देशलाई युद्ध मैदान बनाउने पार्टी हो, देश बेसुवा पार्टी हो भनेर चाहिँ आरोप लगाइराखेको छ। यो सन्दर्भमा तपाईँ चाहिँ उज्यालो नेपालको एकदमै त्यहाँ शक्तिशाली नेता अथवा अहिले उज्यालो नेपाल पार्टी निर्माण गर्दाखेरि त्यहाँ तपाईँको एकदमै डाइनामिक रोल होइन, महत्त्वपूर्ण रोल भएको हुँदाखेरि मैले यो कुरा एकदम सोध्न चाहेँ।
त्यसमा दुईटा पक्ष होइन, एउटा पक्ष चाहिँ एमसिसी आउँदाखेरि कुलमानजी नेपाल सरकारको कर्मचारी, एउटा कर्मचारीले न विदेशी शक्तिहरूसँग नेगोसिएट गर्छ न त्यसको निर्णय लिन उसँग अधिकार हुन्छ। त्यसले गर्दा कुलमानजी चाहिँ एमसिसीको त्यो सदनदेखि पास गराउने काङ्ग्रेस एमाले माओवादी हुन्, उनीहरूले राजनीतिक निर्णय गरे, उनीहरूले नेगोसिएट गरे र अन्तमा उनीहरूले पास गरे। एउटा कर्मचारीको त सरकारले राज्यले जे अराए त्यो गर्ने काम हो उसको, त्योभन्दा त हुँदैन कि त जागिर छोड्नु पर्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ यो कुलमानजीलाई मात्र होइन, यो त सम्पूर्ण नेपालको कर्मचारीहरूलाई माथिको आरोप हो क्या, जसको रोलै छैन उसलाई विदेशी एजेन्ट भन्ने, होइन? त्यसले गर्दा त्यसमा कुनै सत्यता छैन। र म चाहिँ यो यस्तो किसिमको आरोप लाउने मान्छेहरूको चेतलाई प्रश्न गर्न सक्नुहुन्छ क्या, त्यति पनि नबुझ्ने एउटा कर्मचारीको विदेशी सरकारसँग राज्यसँग सम्झौता गर्ने कुनै अधिकार नै हुँदैन भनेर पनि बुझ्दैनन् त। त्यो नबुझ्ने जसले आरोप लगाए ती नेताहरूले भोलि यो देशलाई कसरी सञ्चालन गर्छ? त्यसले गर्दा त्यसमा हामी होसियार हुनुपर्छ। यदि त्यो एमसिसी ल्याउने निर्णय गरे बापत विदेशी दलालहरू हो भनेर भन्न सकिन्छ भने त्यसमा राजनीतिक शक्तिहरू हुन्, माओवादी, एमाले, काङ्ग्रेसहरूलाई भन्न सकिन्छ, कर्मचारीलाई भन्न सकिन्न, होइन? त्यो एउटा पक्ष छ। अनि अर्को चाहिँ अब यो उज्यालो नेपालमा पार्टीमा म जस्तो विदेशमा लामो समयसम्म काम गरेर आएका मान्छेहरूकै आधारमा त्यस्ता मान्छेहरू पनि छन् भनेर विदेशी शक्ति के अरे बाट परिचालित भन्ने हो भने त अब हर्कजीकै पार्टीमा उदाहरणको लागि अरू पार्टीमा पनि हर्कजीकै पार्टीमा विदेशदेखि प्रशस्त फन्ड आउँछ, अन्त उहाँ पनि त परिचालित हुनुभयो नि त, उहाँ पनि त विदेशी फन्डबाट परिचालित हो, होइन?
अनि उहाँलाई पैसा आउँदाखेरि चाहिँ परिचालित नहुने, अनि हामी जस्तो विदेशमा बसेर नेपालमा रेमिटेन्स पठाएर नेपालको इकोनोमीलाई थेक्नेहरू चाहिँ विदेशी एजेन्टहरू हुने। त्यसले गर्दा त्यसमा कुनै सत्यता छैन, होइन। अनि त्यसको अर्को दुःखद पक्ष उहाँले रियलाइज गर्नुभएको छ कि छैन, नेपालमा त अहिले ठुलो 1-1.5 करोडको जनसङ्ख्या त विदेशमा छ। रिमिटेन्स इन्डियाको समेत गरेर भने त 1.5-2 करोड पुग्छ होला, होइन, 1-1.5 करोड पुग्छ होला। अनि ती सबै विदेशी एजेन्टमा इन्ट्रेस्टमा काम गर्ने महेन्द्र लाउती विदेशमा गएर काम गरेको हुनाले ऊ विदेशी हितमा काम गर्छ भने त अरू सबै 1-1.5 करोड नेपालीलाई पनि त विदेशी हितमा काम गरेको देख्नु पर्यो नि त। यो उनीहरू पनि बाहिर बसेर काम गरेका छन्, पैसा पठाएका छन्। त्यसले गर्दा यो चाहिँ यस्ता किसिमको तर्कहरूमा कुनै दम छैन। कि त सारा नेपाली विदेशी एजेन्ट भन्नु पर्यो, होइन, किनभने कोही विदेशमा बसेर काम गरेको छौँ, कोही आफ्नो दाजुभाइ छोराछोरीले विदेशमा कमाएको पैसाले हामी यहाँ जीविकाको आर्जन गरिरहेका छौँ, कोही चाहिँ विदेशी लगानी भएर हामीले कामहरू पाइरहेका छौँ। त्यसले गर्दा यो विदेशी एजेन्ट भन्ने चाहिँ नेपालमा सबैले सबैलाई आरोप लगाउँछन्। सबैले सबैलाई आरोप लगाउने भएको हुनाले अब कि त सबै नेपालीलाई विदेशी एजेन्ट भन्नु पर्यो, नत्र भने अब हामी जस्तो विदेशमा गएर नेपालीको नाम उच्च राख्ने, आफ्नो क्षेत्रमा सफलता पाएर अनि त्यो ज्ञान र सिपलाई नेपालमा ल्याएर अभ्यास गरौँ, नेपाललाई बेनिफिट गरौँ भन्नेलाई विदेशी एजेन्ट भन्नेहरू चाहिँ त्योभन्दा अब के भन्ने, बुद्धि नभएको, क्षमता नभएको म चाहिँ अरूलाई चाहिँ देख्दिनँ। धन्यवाद।
होइन, तपाईँहरूलाई चाहिँ किन त्यो आरोप लाग्यो क्या? विदेशीबाट फन्डिङ भएको, विदेशी एजेन्टहरूले चलाएको भनेर चाहिँ तपाईँहरूको पार्टी जन्मेर अलिकता ताते ताते पनि हुनु नपाइकन तपाईँहरूमाथि त्यस्तो आरोप लाग्यो, जुन आरोप चाहिँ ल्याप्पै पोसियो क्या जनताहरूको बिचमा। त्यो जनताहरू चाहिँ हो कि हो कि जस्तो बनाइराखिएको छ क्या अहिले। त्यो किन त्यो गरिएको छ?
त्यो चाहिँ किन गरिएको छ भने त्यो हामीलाई चाहिँ ठुलो, यो सबभन्दा ठुलो शक्ति बन्छ भनेर तर्सिएका छन् क्या मान्छेहरू, होइन?
त्यो साँचो हो र?
त्यो साँचो हो। नत्र भने अब हामीलाई कुनै शक्ति नै नबन्ने भए हामीलाई किन चलाउँथे त, किन आरोप लाउँथे त, होइन? कसलाई चाहिँ क्रिटिसाइज गर्छ जो चाहिँ आफ्नो सबभन्दा ठुलो प्रतिस्पर्धी हो, होइन? त्यसले गर्दा हामीलाई तर्सेर यी आरोपहरू लगाउन्। यी आरोपहरूमा कुनै तथ्य छैन। नभए त विदेशी एजेन्ट हो भने देखाउन सक्नु पर्यो नि त, कारवाही गर्नु सक्नु पर्यो नि त। कसले रोकेको छ? अख्तियारमा के अरे ऊ लगाओस्, कुन चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ मुद्दा पनि लगाओस् न त, होइन? कारवाहीमा सुरु गरोस् न त, हिम्मत छ त, कारवाही गर्ने हिम्मत छ त। खालि भाषणमा मात्र आरोप लगाउने, त्यो भाषणमा आरोप मात्र लाउनु, कारवाहीको लागि सुरु नगर्नु, काम कुरा प्रक्रिया सुरु न, त्यो जस्तो कायरता के होइन। त्यसले गर्दा जसले चाहिँ हामीले विदेशी एजेन्ट भन्छ, कारवाही सुरु गर्नुहोस्, सम्बन्धित निकायमा गएर रिपोर्ट गर्नुहोस्, मुद्दा हाल्नुहोस्, हिम्मत छ, आँट छ, प्रमाण छ, होइन?
मुद्दा हाल्नुहोस्
त्यसले गर्दा त्यो मिथ्या मात्र हो, जनतालाई झुक्क्याउने एउटा खेल मात्र हो। हिम्मत छ भने हामी के प्रमाण छ भने सुरु गर्नुहोस् प्रक्रिया।
भनेपछि तपाईँहरू जेल जान तयार हो, तपाईँहरू त्यो सजाय भोग्न तयार हो यदि त्यो विदेशी दलाल भएको हो, विदेशी एजेन्ट भएर काम गरेको भए।
हामी भोग्दै भोग्दैन कि हामी विदेशी एजेन्टै होइनौँ। हामीसँग अहिलेसम्म विदेशी भर्खर खन्नमा तयार छौँ, तर त्यो आरोप लाउने मान्छे पनि तयार हुनुपर्छ।
होइन, त्यो दोषी प्रमाण भएको खण्डमा
त्यो विदेशी एजेन्टको होइन, यदि लाउने हो भने त अहिले त सबभन्दा त अब जस्तो उदाहरणको लागि हर्कजीले त 8-10 करोड त त्यो हाम्रो के अरे स्ट्याचु निर्माण गर्नको लागि ल्याउनु भएको छ। त्यो त विदेशदेखि धेरै पैसा आएको छ, उहाँ आफै बेलायत जानुभएको छ, उहाँले त पैसा ल्याउनु भएको छ, होइन? त्यो बेलायतबाट आएको पैसालाई विदेशी एजेन्ट विदेशी हो भने त हर्कजी पर्नुहुन्छ, त्यसलाई आधार मान्ने हो भने। मैले त्यो आधार भनेको होइन। विदेशबाट फन्डिङ त हाम्रो त उज्यालो नेपाल त पार्टी भर्खर इस्टाब्लिस हुँदैछ, यहाँ त पैसै आइसकेको छैन, आउने सम्भावना होला, आएकै छैन। पैसा आएको त कहाँ छ? जसले आरोप लगाउँछ हर्कजीको पार्टीमा पैसा आएको छ, उहाँ मेयर हुँदादेखिको पैसा आएको छ। त्यसले गर्दा एउटै मापदण्ड बनाउँ, उहाँलाई पनि त्यसले मूल्याङ्कन गरौँ, हामीलाई पनि मूल्याङ्कन होस्, अनि जो चाहिँ दोषी ऊ जेल जाओस्। त्यसो गर्दा हर्कजी जेल जाने बडो सम्भावना छ, त्यसलाई मापदण्ड मान्ने हो भने
भनिसकेपछि मुद्दाहरू चाहिँ नहाल्ने, रिपोर्टहरू नगर्ने, उजुरीहरू नगर्ने, तर भाषणबाट तपाईँ त्यो के भन्छ जनतालाई मेनिपुलेट गर्नको निम्ति चाहिँ भाषण चाहिँ गरेको गरेकै गर्ने भन्ने तपाईँहरूको आरोप ठम्मै।
त्यही हो। नत्र भने त यदि विदेशी एजेन्ट हो भने उहाँ यदि देशभक्त हो भने त विदेशी एजेन्टहरूको विरुद्धमा किन मुद्दा नहालेको, किन रिपोर्टिङ नगरेको? यदि देशभक्त हो भने चाहिँ होइन।
देशभक्तले त त्यो खालि कुरा मात्र उठाउने काम पनि गर्छ नि त। देशलाई कसरी जोगाउने, देशलाई कसरी सुरक्षा गर्ने, देशलाई विदेशी एजेन्ट कसरी जोगाउने, खोइ त गरेको। खालि भाषणमा त जनतालाई मात्र भ्रम छर्ने। त्यसले गर्दा उहाँले
कुलमान घिसिङकोमा त थुप्रो मुद्दाहरू छ अरे नि त, 12-13वटा
त्यो विदेशी एजेन्ट भएर मुद्दा हालेको हो, त्यो विदेशी एजेन्ट भनेर मुद्दा हालेको छ, कसैले त्यो देखाउन सक्छ?
भ्रष्टाचारको मुद्दा के के को मुद्दा छन् रे नि त।
भ्रष्टाचारको मुद्दा त हर्कजीको विरुद्धमा पनि छ नि त अख्तियारमा, त्यो हाम्रो अहिलेको राईजीले जोगाउनु भएको भन्ने छ। त्यो त भ्रष्टाचारको मुद्दामा त नेपालमा त्यो काम नलाग्ने मुद्दा त जसको विरुद्धमा पनि, तपाईँले मेरो विरुद्धमा अहिले मैले तपाईँको विरुद्धमा त्यो मुद्दा हालिन सक्छौँ। तर अब कुन चाहिँ कार्यान्वयन हुन्छ, जसमा ओत छ बोध छ होइन, त्यो नै अख्तियारले फलोअप गर्छ। तर मुद्दा त म जसको विरुद्धमा, तपाईँले पनि जसको विरुद्धमा हाल्न सक्नुहुन्छ, बेनामी उजुरी दिनु सक्नुहुन्छ, दुःख दिने नियतले, बदनाम गर्ने नियतले। अब त्यस्ता मुद्दाहरूको भरमा हामी त्यसो भने त हर्कजी पनि जानुहुन्छ, पर्नुहुन्छ।
यो के भन्छ, यो यस्तो तरिकाले यो चाहिँ तपाईँहरू नयाँ नयाँ चाहिँ किन सिङ्गौडी खेलिरहनु भएको छ हौ?
हामीले सिङ्गौरी खेलेको होइन, किनभने हामीलाई कुनै त्यसमा पिर छैन क्या। हामीसँग प्रशस्त एजेन्डा छ, हामीसँग पहिला डेलिभर गरेको उदाहरण र इतिहासहरू छ। हामीलाई त्यो झुट भ्रममा हामीलाई भर गर्नु पर्दैन, हामीलाई भ्रम गर्नु नपरेको हुनाले हामीले त्यतातिर लागेका छैनौँ। तर जोसँग एजेन्डा छैन, जोसँग इतिहास छैन, उनीहरूको त के गर्ने त? अनि उनीहरूको आश भनेको एउटै भ्रम छर्नुहुन्छ।
तपाईँहरू त मिलेर जानुपर्ने नि त नयाँ नयाँ, के भएको यस्तो?
हामी त मिलेर जान तयार छौँ। मैले नै हर्कजीलाई दुई तीनपल्ट भेटेको छु, तीनपल्ट भेटेको छु। हर्कजी आफै कुलमानजीकोमा गएर एकपल्ट घरमा एकपल्ट अफिसमा गएर दुईजना दुईपटक चाहिँ भेट्नु चाहिँ भएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ मिल्नु चाहिँ पर्छ, त्यसमा हाम्रो मान्यता हो। मैले बारम्बार
अनि यसरी आरोप प्रत्यारोप गरिसकेपछि मिलिन्छ त?
हामीले प्रत्यारोप गरेका छैनौँ, हामीले जवाबसम्म दिएका छौँ। हामीले कुनै पनि सुरुमा प्रत्यारोपहरू लगाएको छैनौँ र हामीले अझै पनि म यसै मार्फत पनि आह्वान गर्छु हर्कजीलाई, हामी मिलेर जाउँ, हामी सबैलाई फाइदा छ, उहाँलाई पनि फाइदा छ, फाइदा होला, हामीलाई पनि फाइदा होला, र मुख्य ठुलो कुरो नेपाली जनता र देशलाई फाइदा हुन्छ।
तर मेन गरेर पूर्वमा प्रदेश नम्बर 1 मा राई र लिम्बू चाहिँ बहुत जुधेको देख्छु होइन, राई एकातिर लिम्बू एकातिर भएर
होइन, राई र लिम्बूहरू त सामाजिक रूपले सबभन्दा क्लोज हो, धेरै कुरा मिल्छ, व्यापारी पनि अरूभन्दा बढी राई र लिम्बूहरूमा बढी चल्छ। खालि यो नेतृत्व लेभलकाहरूले चाहिँ आफ्नो मतको इन्ट्रेस्टले जुधे, हामीले त त्यो गरेका छैनौँ।
हामीहरू जस्तो भन्नु न,
कोही कोही नेतृत्वले चाहिँ त्यो मतको लोभले चाहिँ त्यसरी भड्काउने चाहिँ प्रयास गरेका छन्। अब त्यसले फाइदा गर्दैन, किनभने मैले अघि पनि भने
राई र लिम्बूमा कम्प्लिट भएको होइन त प्रदेश नम्बर 1 मा त्यसो भने।
होइन, तपाईँ कुन लेभलमा हेर्नुहोस् न, नेतृत्व लेभल र समाजको लेभलमा हेर्नुहोस् न। समाजको लेभलमा राई र लिम्बू अन्य जातिहरूभन्दा सबभन्दा बढी नजिकका जातिहरू हुन् होइन। बिहाबरी अरूभन्दा बढी बिहाबरी चल्छ, धेरै संस्कारहरू मिल्छ। खालि नेतृत्व लेभलमा चाहिँ अब कसै कसैले अब त्यसको आफ्नै तरिकाले फाइदा लिन खोजेका छन्, आफ्नै तरिकाले त्यसलाई भाष्य निर्माण गर्न खोजेका छन्।
तर सामाजिक सञ्जालमा चाहिँ फेरि डाक्टर साहब राईहरू जस्तो जस्तोले चाहिँ हर्क सामाङलाई समर्थन गरेको, उज्यालो नेपालमा चाहिँ फेरि पहिचानवादी वादी जस्तो अथवा लिम्बू लिम्बू जस्तोहरूले चाहिँ यता उज्यालो नेपाललाई समर्थन गरेको देखिन्छ क्या फेरि।
होइन, त्यसमा म डिसएग्री गर्दिनँ। त्यो कुरो रवि लामिछानेले कुन क्षेत्रमा जित्यो? बढी जस्तो सहर बजार जहाँ चाहिँ खसारीहरूको जनसङ्ख्या बढी छ। मधेसी दलहरूले पछिल्लो समय कुन ठाउँमा जिते? मधेसमा जिते। त्यसमा यो लोकतन्त्रमा जातीय समीकरण अन्तर्गत भोटिङ हुने तथ्यलाई हामी नकार्न सक्दैनौँ। होइन, त्यो नेपालमा मात्र होइन, भारतमा पनि हुन्छ, विदेशमा पनि हुन्छ, सबै ठाउँमा हुन्छ। त्यो एउटा पार्ट एन्ड पार्सल हो होइन, त्यसलाई म नकार्न सक्दिनँ। त्यसो भन्दैमा त्यो दुईटा जाति नमिल्ने भन्ने त होइन नि त, समाजमा त मिलेर बसेका छन्। तर भोट गर्ने बेला अब आफूले नजिक सम्झेको नेतृत्वलाई देलान्, त्यो त बेग्लै कुरो हो।